नमस्कार, स्वागत छ विशेष संवादमा। विशेष संवादमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हामी वैदेशिक रोजगारीको लहरमा भौतारिएर कृषि मजदुरको रूपमा इजरायल पुग्नुभएका एक युवा अन्य खण्ड र सङ्घर्ष पश्चात पुनः स्वदेश नै फर्कनुहुन्छ अनि स्वदेश फर्किएर पनि इजरायली कृषि प्रविधिलाई नेपाली कृषकहरूमाझ स्थापित गराउन अहोरात्र तल्लीन रहनुहुन्छ अनि सफलतापूर्वक आफूलाई कृषि उद्यमीको अग्रपंक्तिमा उभ्याउन सफल पनि रहनुहुन्छ। सङ्घर्षका अनेक खुड्किलाहरू पार गर्नुभएका एक यस्ता कृषि उद्यमी आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ कृषि उद्यमी श्रीकृष्ण अधिकारी। उहाँको परिचय यतिले मात्रै पूर्ण हुँदैन। उहाँ सलोम एग्रिकल्चर प्रणालीका सञ्चालक पनि हुनुहुन्छ अनि कृषि मेसिनरी व्यवसाय सङ्घको कोषाध्यक्ष समेत रहनु भएको छ। नेपालमा पहिलो पटक टनेल खेती, थोपा सिँचाइ प्रविधि, मल्चिङ प्रणाली, कोकोपिट प्रविधि जस्ता इजरायली कृषि प्रविधिहरू नेपालमा पहिलो पटक भित्र्याउन सफल कृषि उद्यमी श्रीकृष्ण अधिकारीसँग आज हामी कृषि र आधुनिक कृषि प्रविधिको विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई सबैभन्दा पहिला कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कृष्णजी यहाँलाई।
धन्यवाद।
हजुर, तपाईँको मैले व्यक्तिगत कुराबाट नै कार्यक्रमलाई सुरु गर्न चाहेँ है।
हजुर
तपाईँको व्यक्तिगत कुरा गर्न पर्दा सबैभन्दा पहिला स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो र स्वास्थ्य क्षेत्रलाई चटक्कै माया मार्नुभयो र विदेश जानुभयो अथवा इजरायल चाहिँ कृषि मजदुरको रूपमा भनौँ न कार्यरत रहनुभयो अनि फेरि पुनः स्वदेश फर्कनुभयो र नेपालमै कृषि व्यवसाय अँगाल्नुभयो।
हजुर हजुर।
त्यसमा पनि इजरायल प्रविधि नेपालमा भित्र्याउनु पर्छ भनेर लाग्नुभयो अनि भित्र्याउनु भयो। विदेशी प्रविधि नेपालमा भित्र्याउनु पर्छ अथवा विदेशी प्रविधि पनि नेपालमा ल्यायो भने चाहिँ हामीले धेरै कामहरू गर्न सक्छौँ भन्ने मनसाय चाहिँ कसरी आयो, बताइदिनुहोस् न।
धन्यवाद तपाईँको प्रश्नको लागि। इजरायल जाँदै गर्दाखेरि अनि त्यहाँ केही समय काममै रहँदै गर्दा त्यहाँ मरुभूमिमा त खेती भइरहेको छ, तरकारी फलफुल जन्य चिजहरू भने हाम्रो नेपाल त आफैमा ग्रिन हाउस हो है, आफैमा एउटा फर्टाइल एकदमै उर्वर भूमि भएको ठाउँ।
हजुर।
यहाँ अझै त्यहाँभन्दा अझै धेरै गर्न सकिन्छ, अझै राम्रो उत्पादन लिन सकिन्छ भन्ने उद्देश्यका खातिर पनि यहाँ आएर चाहिँ अनि त्यो यही एग्रिकल्चर, यही प्रविधि मैत्री एग्रिकल्चर आफूले सुरु गर्दै अरू किसानमाझ पनि यो प्रविधिहरू चिनाउनमा तल्लीन रहेँ।
हजुर, इजरायल त आफैमा एउटा बालुवामा खेती गर्ने देश भनेर पनि चिनिन्छ होइन?
केही भाग चाहिँ बालुवामा एकदमै। हजुर
बालुवामा खेती गरेर बालुवामा चाहिँ कृषि उपज उब्जाएर जीविकोपार्जन गरिरहेको अवस्था पनि रहेको छ त्यहाँ।
हजुर हजुर हजुर
त्यस्तो देश इजरायल। इजरायलको कृषि प्रणाली र नेपालको कृषि प्रणालीलाई तुलना गर्नुपर्दा?
हजुर। त्यहाँ चाहिँ कस्तो छ भने इजरायलीहरूले जब जर्मनबाट लखेटिएपछि उनीहरू भौतारिँदै लड्दै धेरै देशहरू चहार्दै जब इजरायलमा पुगे, उनीहरू अभावमा थिए एकदमै। त्यो अभावमा उनीहरूले जीविकोपार्जनको लागि खेतीका नयाँ नयाँ तौर तरिकाहरू चाहिँ अन्वेषण गर्दै गए, सिक्दै त्यसका रिसर्च गर्दै नयाँ नयाँ तौर तरिकाहरू, मरुभूमिमा थोरै पानीले कसरी खेती गर्न सकिन्छ भन्दै खेती गर्दै गए, जसले गर्दाखेरि थोपा सिँचाइ प्रविधि जुन ड्रिप इरिगेसन सिस्टमको डेभलप गरे, त्यो ड्रिप इरिगेसन सँगसँगै मलखाद बिरुवालाई चाहिने उसको उमेर अनुसारका मलखाद दिने प्रविधि, fertigation system, green house, mulching system लगायतका धेरै प्रविधिका चिजहरू चाहिँ उनीहरूले चाहिँ त्यहाँ गर्दै गए है इजरायलकै परिप्रेक्ष्यमा चाहिँ।
हजुर। हजुर। हजुर।
अब नेपालकै कन्टेस्टमा चाहिँ जमिन एकदम उर्वर छ, सम्भावना अथाह छ, किनकि हामी वार्षिक अरबौँमा चाहिँ हामीले कृषिजन्य चिजहरू चाहिँ आयात गरिराखेको अवस्था छ।
हजुर। हो, गरिरहेको हुन्छ।
सम्भावना चाहिँ कृषिको इजरायलमा भन्दा पनि धेरै यहाँ छ, तर हाम्रो व्यवस्था अझै पनि हामी धेरैभन्दा धेरै चाहिँ कृषिजन्य चिजहरू बाहिरबाट ल्याइरहनु परेको अवस्था छ यहाँ।
हो, विदेशबाट नै आयात गरिरहनु परेको अवस्था छ।
तर हाम्रो चाहिँ जनसङ्ख्या झन्डै 65% चाहिँ कृषिमा आश्रित छौँ अथवा कृषक छौँ भनिरहँदाखेरि इजरायलमा चाहिँ 3% जनसङ्ख्या चाहिँ कमर्सियल फार्मर छन्, त्यहाँ चाहिँ व्यावसायिक किसान छन् र उनीहरूले उत्पादन गरेका चिज चाहिँ 90% उनीहरू एक्सपोर्ट गर्छन्, त्यो 10%ले त्यो देशलाई पुग्छ भनेपछि त्यस्तो बालुवामा त्यो अभावका बिच पनि उनीहरू गुज्रिएर यस्तो खालको चाहिँ कृषिलाई एउटा उद्योग बनाए कि जसको माध्यमले उनीहरूले संसारलाई नै ती चिजहरू, ती हाई भ्यालु क्रप्सहरू, बढी महँगो मूल्यका क्रप्सहरू चाहिँ संसारमा बेचिराखेको अवस्था छ भने हामी चाहिँ आजको दिनमा धेरै जनसङ्ख्या त्यहाँ आश्रित भइरहेर पनि हामीले बाहिरबाट आयात गर्नु परिरहेको चाहिँ यो विडम्बना चाहिँ छ।
हजुर। कृषिमा आधारित। हजुर हजुर। हजुर, नेपाल कृषि प्रधान देश भनेर भनिरहे तापनि नेपालमा चाहिँ कृषि उपजहरू विदेशबाट नै आयात गर्नुपर्ने अवस्था रहेको छ।
हजुर, आइरहनु परेको छ। हजुर,
यसरी हेर्दाखेरि नेपालमा आधुनिक कृषिको अवस्था कस्तो पाउनुहुन्छ आज? यहाँ त 10 वर्षसम्म इजरायल बसेर चाहिँ त्यहाँको चाहिँ कृषि व्यवस्थालाई राम्ररी निहालेर आइसक्नु भएको मान्छे।
अहिले पछिल्लो समय चाहिँ हजुर हो, इजरायलबाट आएको पनि झन्डै 12-13 वर्ष भयो, 13 वर्षभन्दा बेसी भयो। सुरु सुरुको अवस्थामा यो प्रविधिकोहरू बारेमा बुझाउनलाई बहुत गाह्रो थियो। यत्रो पानी छ, यस्तो पानी भएको ठाउँमा किन चाहियो भन्ने खालका तर्क सुनिन्थ्यो कति ठाउँमा।
हो।
कति ठाउँमा त्यो इजरायलको प्रविधि यहाँ हुँदैन भन्ने तर्क सुनिन्थ्यो। तर इजरायलमा देखेका सबै त्यो हाइटेक प्रविधिहरू हाम्रा देशमा आउँदा नहोलान्, छैन होला, तर कति प्रविधिहरू चाहिँ हाम्रा किसानको क्रय शक्ति अनुसारको अथवा हाम्रो देश सुहाउँदा प्रविधिहरू चाहिँ छन्।
हजुर।
थोपा सिँचाइ प्रविधि, यो धेरै चिजहरू, मल्चिङ खेती, मल्चिङ प्रविधि, ग्रिन हाउस बनाएर गरिने खेती, कोकोपिट, अघि हजुरले भन्दै हुनुहुन्थ्यो कोकोपिट, पिटमोसको प्रयोग गरेर नर्सरी बेर्ना बनाउने प्रविधिहरू लगायतका धेरै चिजहरू, अरू मसिना मसिना तौर तरिकाहरू पनि जो मैले इजरायलमा सिकेँ, ती सुरुका दिनका अनुपातमा चाहिँ अहिले पछिल्लो समय सरकारले ती प्रविधिको बारेमा बुझिदिएको छ।
हजुर हजुर। हजुर।
अहिले केही न केही ठाउँहरूमा किसानहरूलाई त्यो अनुदानका कार्यक्रमहरू अथवा त्यो किसानको प्रविधिमा चाहिँ अलिकति स्केल अप गर्ने हिसाबले चाहिँ त्यस्ता किसिमका कार्यक्रमहरू चाहिँ अहिले पछिल्लो समय चाहिँ नेपाल सरकारले पनि राखेको अवस्था छ। एनजिओहरूले पनि त्यस्ता कति कार्यक्रमहरू चाहिँ प्रायोरिटी दिइराखेको अवस्था र हामी व्यवसायी साथीहरूले पनि किसानलाई ती चिजहरूको चाहिँ प्रचार प्रसार गर्नको लागि चाहिँ विगत लामो समयदेखि नै एकदमै तल्लीन भइराखेर पहिलाको अनुपातमा चाहिँ अहिले ती प्रविधिहरूको बारेमा किसानहरूलाई अहिले उत्पातै बुझाइरहनु पर्दैन, किनकि धेरै उहाँहरूका छेउछाउका किसानबाट नै उहाँहरूले बुझिराखेको अवस्था छ। अहिले राम्रो छ, सुधारोन्मुख छ।
भनेपछि किसानहरूको आकर्षण चाहिँ कस्तो छ यसमा? जस्तै कतिपय ठाउँमा चाहिँ अहिले पनि होइन आधुनिक कृषि प्रणाली भनिरहे तापनि कति कुराहरू चाहिँ कृषकहरूले बुझेको अवस्था नै हुँदैन र परम्परागत कृषि प्रणाली नै अँगालिरहेको सिचुएसन पनि हामीले देख्न पाउँछौँ।
हजुर हजुर हजुर। अहिले किसानहरूले प्रविधिको प्रयोग गर्न चाहिराखेको अवस्था छ, तर यो बजारको अवस्थाले चाहिँ बजार चाहिँ ठ्याक्कै त्यो चाहिँ किसानको मुठीमा छैन के।
हजुर।
त्यो चाहिँ उत्पादन त गर्ने, प्रविधि त खरिद गर्ने, तर बेच्दाखेरिको मूल्य मेरो के हुन्छ त भन्ने कुरा किसानले आफूले क्यालकुलेसन गर्न नसक्ने अवस्था छ र यो सरकारको हातमा पनि छैन। यतिखेरको अवस्थामा चाहिँ कोही कसैको हातमा भएको कारणले गर्दाखेरि किसानले चाहेर पनि कति किसानहरूले प्रविधिमा खर्च गर्न नसकिराखेको अवस्था छ। जसले खर्च त्यो प्रविधि मैत्री बनाउनु भएको छ कृषिलाई, आफ्नो व्यवसायलाई, उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ
भनेपछि आधुनिक कृषि प्रविधि कतिको बजेट मैत्री अथवा सर्वसुलभ रहेको छ आजको दिनमा?
छ। त्यसको दीर्घकालीन प्रभाव हेर्ने हो भने यी प्रविधिहरू साँच्चै नै कम चाहिँ खर्चिला।
हजुर।
नेपालमा आएका प्रविधिहरू त्यस्ता उत्पातै चाहिँ महँगा प्रविधिहरू छैनन्, कम खर्चिला छन्, किसानको क्रय शक्ति अनुसारकै छ। मात्र उत्पादन पछिको बजार चाहिँ सर्वसुलभ र किसान मैत्री सरकारले बनाइदिनु पर्यो, त्यो खालको बनिदिनु पर्यो।
सरकारको नीति नै त्यो खालको बनिदिनु पर्यो।
त्यो उत्पादनमा आधारित अनुदान हुन्छ कि
हजुर।
प्रविधिहरूमा चाहिँ भन्सार नै सुविधा दिएर हुन्छ कि भन्सार यो प्रविधिहरू जुन बाहिरबाट ल्याउनु परेका प्रविधिहरूमा चाहिँ अत्याधिक भन्सार मूल्यको कारणले गर्दाखेरि पनि किसानलाई महँगो परिरहेको छ।
हजुर।
भन्सारमा 50-55% तिरेका चिजहरू चाहिँ किसानलाई 45-50% अनुदानको त्यो गरिरहँदा उता तिरेकै पैसा यता अनुदान दिएर खासै त्यसले किसानलाई उत्पादन राहत पुगेको अवस्था छैन।
हजुर।
हाम्रा उत्पादनहरू आजको दिनमा इन्डिया चाइनाका उत्पादनसँग प्रतिस्पर्धी हुन नसक्नुको कारण चाहिँ प्रविधिमा अनावश्यक भन्सार दर बढाइदिएको कारणले गर्दाखेरि पनि हो जस्तो लाग्छ।
हजुर। हो। यसरी हेर्दा कृषि पेसाबाटै जीवन निर्वाह गर्न सक्ने अवस्था कस्तो देख्नुहुन्छ?
यसो छ, त्यो व्यक्तिमा निहित महत्त्वाकांक्षामा भर पर्छ। मैले इजरायलका धेरै साना किसानहरू पनि देखेका छ जो 2-3 रोपनी लगभग 5 रोपनी बराबरमा मात्रै खेती गर्छन्। उसले लेट्युस सागको खेती अथवा धनियाँको खेती अथवा पर्सली अथवा हर्सहरूको खेती मात्रै गर्छ उसले, तर 12 महिना गर्छ, उसले ठिक्क कमाउँछ होइन, त्यही अनुसारको उसले खर्च गर्छ। हामी कहाँ कति चाहिँ पछिल्लो समय चाहिँ लहरमा गरिने खेतीहरू होइन अलिकति चाहिँ देखासेखीमा, त्यसले गर्दाखेरि चाहिँ अलिकति महत्त्वाकांक्षा ठुलो भइदिनाले गर्दाखेरि चाहिँ केही फ्रस्ट्रेट हुनुपर्ने अथवा छोटो समयमा नै गरिराखेको काम व्यवसायलाई छोड्नुपर्ने अवस्था छ।
हजुर।
तर पेसा नै बनाएर लाग्ने हो भनेदेखि चाहिँ अहिले नै जस्तै दुबई अरबबाट फर्किँदै गरेको कोही एकजना वैदेशिक रोजगारीबाट फर्केको साथी अहिले ठुलो 50 लाखको इन्भेस्टमेन्टतिर लागेर होइन, अहिले नै बजार केन्द्रित कार्यक्रम अथवा व्यवसाय गरेर होइन, आफ्नै गाउँमै बाख्रा पालेर हुन्छ कि हेटौँडामा एकजना हुनुहुन्छ हाम्रो मयुरधापमा मुक्ति अधिकारी, जो 13-14 वर्ष दुबई अरब बस्नुभयो।
हजुर। हजुर। हजुर।
अहिले फर्केर आएपछि 6वटा 7वटा चाहिँ होलेस्टिन जातका गाईहरू पाल्नु भएको छ, केही बाख्रा पाल्नु भएको छ, आफ्नै पुर्ख्यौली चाहिँ 1.5-2 बिघा जग्गामा धान खेती घाँस खेती सबै गरिरहनु भएको छ। त्यहाँको भन्दा राम्रो कमाइरहनु भएको छ, एकदम सन्तुष्टको लाइफ जिरहनु भएको छ। भनेको मतलब हाम्रा महत्त्वाकांक्षाहरूले पनि हामी कति सन्तुष्ट हुने कति खुसी हुने भन्ने कुरामा भर पर्छ।
हजुर। जस्तै नेपालकै परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा कृषि पेसालाई चाहिँ अनपढ र निम्न वर्गको पेसाको रूपमा हेर्ने चलन अझै पनि नेपालमा व्याप्त रहेको छ।
हजुर हजुर।
यो धारणालाई परिवर्तन गर्नका लागि विशेष गरी राज्य तवरबाट के कस्ता नीतिहरू अवलम्बन गराउन आवश्यक छ भन्ने लाग्छ?
हो, यो अलिकति कस्तो भने झुत्रे झाम्रे अनि अलिकति गोबर गनाउने यो खालको जुन हामीले त्यो कल्पना गऱ्यौँ नि, त्यो खालको एउटा स्केच त्यो तयार हुन्छ नि, त्यो वास्तवमा त्यो होइन रहेछ।
हजुर। हजुर, कृषक भन्ने बित्तिकै हजुर तयार हुन्छ।
इजरायलका टप 10 धनीमध्ये आजको दिनमा 4जना 5जना त किसान नै हुन्छन् कि त्यहाँका धनी अरबपति खरबपतिहरू भनेको होइन।
हजुर।
अनि हाम्रो चाहिँ प्रविधि मैत्री नभएर पनि अलिकति चाहिँ बढी हेलित थियो कृषि पेसा, अनि अलिकति युवाको आकर्षण हुन सकेको थिएन। प्रविधि मैत्री बनाउँदाखेरि चाहिँ कृषिमा आकर्षण बढ्दो छ र यसको विकल्प पनि छैन। हाम्रो जस्तो देशमा यहाँ हामीले औद्योगिक क्रान्ति गरेर चाइना इन्डियाका प्रोडक्टसँग चाइना इन्डियैबाट चाहिँ ती र मेटेरियल ल्याएर अनि यहाँ उत्पादन गरेर यो चाहिँ एउटा व्यक्ति मोटाउने बाहेक किसानलाई फाइदा हुने खालका कार्यक्रम बन्दैन, यो हुँदैन, यो दीर्घकालीन छँदै छैन। संसारका प्रविधि किसानले सस्तोमा भन्सार छुटमा यहाँ किन्न खरिद गर्न पाउनु पर्यो र उनीहरूका उत्पादनहरूलाई सरकारले अलिकति सहजीकरण गरिदिएर विश्व बजार खोजिदिनु पर्यो कि। हाम्रा सधैँ कतार दुबई अरब चल्ने प्लेनहरू त खाली नै गइराखेका छन् नि, आउँदा पो लगेज लिएर आउँछन्, जाँदाखेरि त खाली नै गइराखेका छन्।
हजुर, हजुर।
त्यो खाली प्लेनमा हाम्रा हिमालयनका ब्रान्ड भजाएर नेपालको ब्रान्ड भजाएर हाम्रा कृषिजन्य उत्पादनहरूलाई एक्सपोर्ट गर्ने ल्याकत त्यो चाहिँ नेपाल सरकारले राखिदिनुपर्छ। एउटा व्यक्ति एउटा 5 रोपनीमा खेती गर्ने किसानले उसको खेतमा फलाएको मानौ रायोको साग उसले चाहिँ तपाईँको दुबई अरब पठाउने सपना देख्न सक्दैन, तर त्यो राज्यले त्यो सपनालाई साकार गराइदिन चाहिँ सक्छ।
हो।
त्यसको लागि चाहिँ राज्य नै लाग्नुपर्छ।
जस्तै यसरी हेर्दाखेरि अब किसानका पनि विभिन्न समस्याहरू रहेका छन् नि त हैन?
छन् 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 एकदमै छन्,
सबैभन्दा पहिलो कुरा त उत्पादनको समस्या, उत्पादन कसरी गर्ने भन्ने समस्या, उत्पादन गर्ने अथवा खेती लगाउने समयमा मलबिउको समस्या, अनि मलबिउको समस्या सँगसँगै उत्पादित भइसकेका उपजहरूलाई बजारसम्म पुर्याउने समस्या।
एकदम हजुर। समस्या हो, समस्या हजुर
यसरी हेर्दाखेरि चाहिँ यी विविध समस्याहरूको कारणले गर्दाखेरि आज एउटा कृषक विस्थापित हुने अवस्था पनि छ।
हो,
र अर्को कुरा चाहिँ युवाको आकर्षण कृषिमा किन छैन भन्दा यी यावत कुराहरूले पनि छ।
हजुर हजुर।
यसलाई चिर्नको लागि अथवा युवाहरूलाई कृषिमा आकर्षित गर्नका लागि के गर्न सकिएला?
यस्तो छ, यो त्यही भएर जतिखेर नि यो सरकारसँगै जोडिन्छ कि कुरा। जब सरकार स्टेबल हुँदैन, सरकारले एकदमै त्यो अब 10 वर्षे कृषि नीति भनेर ल्याइदियो सिद्धियो कि, अब त्यो कागजमा लेख्यो सिद्धियो क्या, त्यसका कुनै त्यो भिजन अथवा चाहिँ यो पछि यो गर्छु भन्ने खालका कार्यक्रम
हजुर। हजुर। नीतिलाई अवलम्बन कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ लेखिएको छैन।
नबनिदिएपछि त्यो दिन त्यो भिडलाई एट्र्याक्सन गर्नको लागि बोलिदिन्छन्, तर त्यसको दीर्घकालीन ऊ छैन।
हजुर।
अस्ति भर्खरै म डडेलधुरा गएको थिएँ,
हजुर।
गाउँमा उत्पादन छ, हेर्नुहोस् है कति राम्रो आरु फलिरहेको छ, आरु बखडा भयो, तपाईँको चाहिँ दाल भयो, गेडागुडीहरू भयो, त्यहाँका किसानले बजार पाइरहेका छैनन् अनि कालीमाटीका व्यापारीले चाहिँ त्यो उत्पादन पाइरहेको छैन कि, बुझ्नुभयो नि।
हजुर। हजुर। हजुर, हजुर।
यहाँ व्यापारीले बेच्ने चिज पाइरहेको छैन, नेपालकै गाउँको उत्पादन अर्ग्यानिक लोकल भनेर।
पाइरहेको छैनन्।
अनि त्यो डडेलधुराको एउटा गाउँको किसान, त्यो गाउँका मान्छेले जब उत्पादन गरेका छन् नि, त्यसको लागि चाहिँ उसले फेरि बजार पाइरहेको छैन कि।
बजार पाएको छैन।
यो दुईटाको मिलन चाहिँ सरकारले गराइदिनुपर्छ कि। सहज चाहिँ यातायात हो कि निःशुल्क यातायात हो कि, त्यहाँ अझै स्केल अप गर्नुपर्ने हो कि किसानलाई, बुझ्नुभयो नि, प्रविधि मैत्री बनाउनु पर्ने हो कि, त्यहाँको एकीकृत यो संहिताको मोडल त्यही होला नि त, राजनीतिको लागि मात्रै त होइन नि।
हजुर।
त्यहाँका वडा अध्यक्ष उपाध्यक्ष होलान्, को को छन् सदस्य, उहाँहरूले त्यो किसिमको केही ग्यारेन्टेड गरिदिने हो भनेदेखि त्यहाँको उत्पादन सजिलैसँग काठमाडौँ आउँथ्यो अथवा चाहिँ चितवन पोखरा जस्ता सहरमा आउँथ्यो होला, महँगो मूल्यमा बिक्थ्यो होला नि।
हजुर, स्थानीय सरकारहरू।
त्यहाँ बिचरा रोडको छेउमा पसल थापेका छन्, त्यो बाहेकको उनीहरूले बजार भेटिराखेको अवस्था छैन।
कालीमाटीको व्यापारीले चाहिँ तपाईँ त्यो खालका लोकल उत्पादनहरू अझै पनि पाइराखेको अवस्था छैन। योलाई चाहिँ अलिकति मिलाउँदाखेरि बल्ल यहाँ युवाको आकर्षण रहन्छ र यो स्वरोजगार चाहिँ कृषिमा बढ्छ भन्ने कुरामा चाहिँ कन्फिडेन्स, किनकि हाम्रो आयात धेरै छ नि त, अरबौँको त हामीले आयात गरिरहेका छौँ नि। आजको अरबौँको आयातको 10% मात्रै पनि चाहिँ यहीँ नै हामीले बजार र उत्पादन भेट्ने हो भनेदेखि त त्यो चाहिँ तपाईँको अरबौँमा हुन्छ कि करोडौँमा हुन्छ क्या।
भनेपछि कृषिमा क्रान्ति भनिरहँदा विभिन्न समस्याहरू रहेका छन् होइन, विभिन्न समस्याहरूको बिचमा चाहिँ कृषकहरू आजको दिनमा रहेका छन्।
हजुर, यो मुखले हुँदैन, हो हो छन् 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 हो।
यसरी हेर्दाखेरि होइन, तपाईँले भनिरहँदा आधुनिक कृषि प्रणालीलाई स्थापित गराउँदै परम्परागत कृषि प्रणालीलाई विस्थापित गराउनको लागि नेपालमा त्यसो भए सम्भावना देख्नुहुन्छ?
विस्थापित भनेर कति हाम्रा परम्परागत प्रविधिहरू एकदमै चाहिँ प्रभावकारी छन् होइन, राम्रा पनि छन्। सबै त्यो विस्थापितै गर्नुपर्छ भन्ने होइन। कति प्रविधिहरू चाहिँ मेन पावर कम लाग्ने होइन, अलिकति चाहिँ काम गर्न सजिलो, त्यो खालका प्रविधि मैत्री चाहिँ कार्यक्रम बनाउन सकेको खण्डमा चाहिँ युवाको आकर्षण बढाउन सकिन्छ भन्ने कुरा हो।
हजुर हजुर। हजुर, भनेपछि युवाहरूलाई नै पहिला त जागरुक गराउनु पर्यो अनि कृषकहरूलाई चाहिँ आधुनिक कृषि प्रणालीको बारेमा चेतना अभिवृद्धितर्फ पनि लाग्नु पर्यो।
एकदम एकदम हो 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 हो। यहाँ धेरै ठाउँमा भनि रहेको छु, अरू कोही कसैले भने नि सुन्छु। म लामो समय झन्डै अब 9.5 वर्षै चान्चुन चाहिँ इजरायल बसिरहँदा होइन, सानै उमेरमा झन्डै 20 वर्षको उमेरमा यहाँ विदेश गइयो।
हजुर।
त्यो ठ्याक्कै त्यो ऊर्जाशील समय विदेशमा बसिरहँदाखेरि र अनि अहिलेको यो देशको सिनारी धेरैभन्दा धेरैको इन्ट्रेस्ट चाहिँ विदेशै जाने भइरहँदाखेरि चाहिँ के सम्झना आउँछ भने जग्गा बाँझो भइरहेछ होइन।
हजुर हजुर हजुर।
त्यो बुवाले त्यो छोरोलाई यो घरमै, यो तेरो जग्गामै चाहिँ यो उद्योग छ, व्यवसाय छ है, यहीँ छ तेरो रोजगारी, एउटा दुबईमा अथवा अस्ट्रेलियामा कमाउने पैसा तैँले यहीँ चाहिँ कमाउन सक्छस् है भनेर उसले छोरोलाई बुझाउन सकेका छैन। अनि छोरो पढेको एउटा छोरोले मेरो घरमै रोजगारी छ नि, मैले यहीँ चाहिँ खेती गरेँ भनेदेखि यहीँ 100 बोट सुन्तला लगाएँ भने, त्यो बाँझो जग्गामा मैले केही चाहिँ एभोकाडोको बोट लगाएँ भने, कफीका यति धेरै सम्भावना छ, 500 बोट कफी लगाएँ भने म यहीँ नै चाहिँ सम्पन्न हुन सक्छु भन्ने कुरा त्यो छोरोले बुझ्न सकेको अवस्था छैन कि।
हो।
बिहान उठ्ने बित्तिकै बुवा खेताला खोज्न हिँडिराखेको हुन्छ, छोरो चाहिँ जागिर खोज्न हिँडिराखेको अथवा पासपोर्ट बोकेर विदेश जानको लागि चाहिँ रेडी भइराखेको अवस्था छ कि।
हो।
अब यो माहौल, यो समाजले गर्दा त्यो भइराखेको छ। यो माहौल चिर्ने नै सरकारले नै हो। सरकारले जबसम्म यहीँ छ है सम्भावना, तिमीहरूलाई चाहिँ स्टार्टअप कर्जा होला अथवा के के छन् त्यो कार्यक्रमहरू, त्यो चाहिँ युवा मैत्री नबनाउँदासम्म यहाँका दक्ष जनशक्तिहरू पलायन नै हुने अवस्था देखिन्छ अहिलेको अवस्थामा। तर यो राम्रो होइन,
खेती गर्ने मान्छे नै देखिँदैनन् गाउँमा।
एकदमै कम्ती हुँदै गइरहेछ गाउँ।
हजुर।
एकदमै गाउँमा अहिले बाँदरको प्रकोप धेरै छ। किन पहिला सबै अकुपाई हुन्थ्यो, खेती गर्थे, जान्थे, कुर्थे, ठिक थियो। अब अहिले सबै त जङ्गल भइसक्यो। हेर्नुहोस्, खेतीयोग्य ठाउँहरू त अहिले त चाहिँ खण्डहर भइसकेका छ नि।
मासिँदै गइरहेको अवस्था छ। हजुर।
त्यसले गर्दाखेरि पनि बाँदरका प्रकोप, अरू अरू प्रकोपहरू आइरहेको अवस्था छ।
यसरी हेर्दाखेरि त भोलि नेपाल कृषि प्रधान देश हो र भन्दै गर्दाखेरि चाहिँ कृषि योग्य जमिनहरू मासिँदै जानु अनि दक्ष जनशक्तिहरू विदेश पलायन हुँदै जानु, यहीँ एग्रिकल्चर पढिसकेर पनि विदेशै गएर काम गर्छु भन्ने युवाहरू धेरै भेटिन्छन् होइन।
हो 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 गइरहेको छ नि अवस्था हो नि। हो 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 हो
एकदम ठुलो यो चाहिँ भोलिको दिनमा चाहिँ एकदम ठुलो समस्याको रूपमा पनि देखिन्छ यो यसरी हेर्दाखेरि चाहिँ।
हो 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 नजा भनौँ भने पनि गएर आएको होइन भन्छन्। हेर्नु न समस्या, नजानुहोस् यहीँ सम्भावना भनेर कसैले सम्झाउन खोज्यो अनि तपाईँ गएर आयो भने त 9.5 वर्ष 10 वर्ष बसेर आएन भनिदिन्छ। तर त्यो 10 वर्षको पीडा केही सिक्यो, विदेश जानै नराम्रो होइन। आजको दिनमा जो जो जहाँ जहाँ हुनुहुन्छ होइन, म रेस्पेक्ट गर्छु। केही समय सिक्ने रहेछ त्यहाँ, केही अनुभव बटुल्ने रहेछ, केही पैसा केही पुँजी ल्याउने रहेछ, अनि फर्किनु त आफ्नै देशमै पर्छ, आफ्नो देशमै हो केही गर्ने, यति सम्भावना छ।
हजुर।
यो औद्योगिक क्रान्ति गरेर त हामीले सम्भवै छैन, यो सक्दैनौँ कि।
तपाईँले नै नेपालमा भित्र्याउनु भएको टनेल खेती, त्यस्तै गरी थोपा सिँचाइ प्रविधि, मल्चिङ प्रविधि, कोकोपिट प्रविधि लगायतका प्रविधिका विकास आजको दिनमा नेपालमा कसरी भइरहेको छ?
अहिले यस्तो छ, थोपा सिँचाइ प्रविधि जो इजरायली टेक्नोलोजीवाला, म त झन् यो फिनोलेक्स प्लासन भनेर इजरायल इन्डियन कम्पनी, इजरायलकै कम्पनीकै कोलाबोरेसन, त्यो नै विगत झन्डै 11 वर्षदेखि चाहिँ यहाँ किसान माझ पुर्याइराखेको छु।
हजुर
अहिले कमर्सियल फार्म गर्ने किसानहरूलाई त्यो फलफुलको होस्, एभोकाडोको होस्, कफीको होस्, ड्रागन फ्रुटको होस्, तरकारीजन्य चिजहरूको होस्, थोपा सिँचाइ प्रविधिको विकल्पै छैन।
हजुर।
यसको एक त लागत पनि कम्ती छ, अर्को कुरा यो एकचोटि प्रयोग गरिसकेपछि, एकचोटि खरिद गरिसकेपछि 8-10 वर्षलाई ढुक्क छ, अथवा यसमा साधारण मेन्टेनेन्स कस्टले नै, साधारण मेन्टेनेन्सले नै भइहाल्छ।
ए हजुर।
यो चाहिँ व्यावसायिक खेती गर्नेको लागि यो एकदमै वरदान साबित छ र यो प्रयोग गरिरहनु भएको छ। यो काहीँ दिएको विज्ञापन भन्दा पनि एउटा किसान सक्सेस भइरहँदा उसले छेउको अर्को किसानलाई रिकमेन्ड गरेर चाहिँ यो प्रविधिको एकदमै व्यापक विस्तार भइरहेको अवस्था छ। त्यसै गरी मल्चिङ प्रविधि, मल्चिङ प्रविधि सुन्दा यो इजरायलको के के नै होइन होला, इजरायलले त्यसलाई अझै व्यवस्थित बनायो, यसलाई चाहिँ कम लागत मूल्यको बनायो होला, कम चाहिँ श्रम शक्तिको बनायो होला।
हजुर।
हामीले गाउँघरतिर यो पिँडालुको गानो माटोमा राखेर छोपिदिने चलन छ नि, पराल सराल अथवा स्याउलाले, त्यो नै हो मल्चिङ प्रविधि, जसले चिस्यान जोगाइराखोस्, मलखाद उडेर जान नपाओस्, झार नआओस्।
हजुर।
अब 5 बिघामा खेती गर्नेले स्याउला लिएर आएर त छोप्न सक्दैन होइन।
हो।
त्यो कमर्सियल फार्मरको लागि चाहिँ यो प्लास्टिक मल्च अथवा बायोडिग्रेडेबल यो माटोमै मिल्ने खालका मल्चका चाहिँ प्रयोग विश्वमा हुन थाले। र नेपालमा पनि झन्डै 10 वर्ष अगाडि मैले 50 रोल मल्चिङ लिएर आएर मेरो फार्म लगायत बेच्दै गर्दाखेरि, किसानलाई बुझाउँदै गर्दाखेरि मान्छेले कस्तो पागल भयो, यस्तो गर्मीमा यस्तो चाहिँ प्लास्टिक लगाएर भन्ने खालका चाहिँ त्यो आक्षेप सहनु पर्थ्यो।
हो।
तर जब किसानले युज गर्दै गए, यो त झन् गर्मीमा, झन् पानी कम भएको ठाउँमा होइन, यो चाहिँ आलु खेतीमा अझै राम्रो हुँदो रहेछ, यो झार आउने ठाउँमा अझै राम्रो हुँदो रहेछ भन्दै भन्दै आजको दिनमा हरेक खेतीबालीमा त्यो मल्चिङ प्रविधि, मल्चिङ फिल्म, मल्चिङ प्लास्टिकको होला, त्यसका वातावरणीय प्रभावले केही त्यसका नकारात्मक पाटाहरू पनि छन्, तर कमर्सियल फार्मरको लागि चाहिँ त्यो मल्चिङ प्रविधि साँच्चै नै राम्रो साबित भएको छ।
हो।
र धेरै किसानहरूले अहिले देशैभरिका डडेलधुरामा आलु खेती गर्नेदेखि लिएर ककनीमा स्ट्रबेरी गर्नेदेखि लिएर मेवा खेती गर्ने सबैले नै अहिले चाहिँ यो मल्चिङ प्रविधि, मल्चिङ प्लास्टिक चाहिँ प्रयोग गरिराखेको छ। मैले चाहिँ टफलेक्स ब्रान्डको चाहिँ कुनै बेला मल्चिङ लिएर आएर सुरु गरिराखेको अवस्थामा अहिले धेरै किसानहरूले, धेरै छन् अहिले चाहिँ ब्रान्डहरू, कम्पनीहरू अहिले चाहिँ राम्रोसँग चाहिँ प्रयोग गरिराखेको अवस्था छ।
हजुर।
अरू नर्सरी, त्यो कोकोपिट चाहिँ खास नर्सरीमा प्रयोग हुन्थ्यो।
हजुर।
इजरायलमा चाहिँ किसान आफैले बेर्ना बनाएर बेच्न पाउँदैन अथवा लगाउन पाउँदैन। कसैले जसको लाइसेन्स लिएको हुन्छ बेर्ना बनाउनको लागि, उसले बेर्ना मात्रै बनाउने हो र उसले बेर्ना बनाएर देशैभरिका किसानलाई बेच्छ।
हजुर। हजुर।
त्यो नर्सरीमा चाहिँ म झन्डै 4 वर्ष चाहिँ त्यो नर्सरीमा काम गरेँ, हाइस्टिल भन्ने नर्सरीमा। अनि जसले उत्पादन गर्ने लाइसेन्स ल्याएको छ उसले उत्पादन मात्रै गर्छ, गुणस्तरीय उत्पादन गर्छ, पर्याप्त उत्पादन गर्छ।
हजुर।
र जसले बेच्ने लाइसेन्स ल्याएको छ, कार्मेल अर्बा भन्ने संस्था, त्यसले बेच्ने मात्रै काम गर्छ। यो यसरी छुट्याइदिएको छ र त्यहाँ व्यवस्थित छ। त्यो कोकोपिट चाहिँ नर्सरी अथवा गमला खेती गर्नको लागि चाहिँ कोकोपिट प्रयोग हुन्छ।
हजुर।
यसका अलावा धेरै ग्रिन हाउस प्लास्टिकका कुराहरू छन्।
हजुर। यसरी हेर्दाखेरि आजको दिनमा नेपालमा आधुनिक कृषि प्रणालीमा जोडिएका कृषकहरू कति कति प्रतिशत छन्, कति पाउनुहुन्छ?
फार्म टनेल खेती अथवा ग्रिन हाउस खेती गर्ने अथवा ओपन फिल्डमा चाहिँ ती प्रविधिका प्रयोग गरेर खेती गर्नेहरू त तपाईँको अब ठ्याक्कै त्यस्तो न सरकारले डाटा निकालेको छ होइन, एप्रोक्सिमेट 30 देखि 35% चाहिँ किसानहरू केही न केही रूपमा कुनै न कुनै प्रविधि प्रयोग गरेका चाहिँ हुनसक्छ। अझै धेरै किसानले युज गर्न बाँकी नै छ होइन।
हो।
आशा राख्छु सबैजनाले युज गर्नुहुन्छ होइन, र जान खोज्दै गरेका युवाहरू पनि देशमै बसेर कृषिमै केही गर्ने वातावरण अझै खोज्नुहुन्छ जस्तो
भनेपछि हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। श्रीकृष्णज्यू, यो प्रविधिको विकासमा सरकारको तदारुकता कतिको देख्नुहुन्छ अन्त्यमा?
अहिले छ। पछिल्लो समय मिनी टिलर, पावर टिलरहरूदेखि लिएर ग्रिन हाउस, थोपा सिँचाइ, मल्चिङ होइन, यस्ता प्रविधिजन्य चिजहरूमा चाहिँ त्यो ग्राउन्ड, त्यो रुट लेभलबाटै डिमान्ड आएपछि सरकारको पनि केही लाग्दैन कि, त्यो किसानले नै त्यो प्रविधिको बारेमा सरकारभन्दा अगाडि जानकारी भइसक्यो कि अब यो चाहियो नि यो प्रविधि भन्दै उनीहरूले डिमान्ड गरिसकेको अवस्थामा अब यो रोकेर नि रोकिन्न र सरकारले ती प्रविधिहरू चाहिँ क्याटेगोराइज गरेर अनुदानको कार्यक्रमहरू राखेको पनि छ र हेर्ने दृष्टिकोण पनि पोजिटिभ छ।
हजुर। हजुर।
भन्सारमा बाहेक है, भन्सारमा चाहिँ अत्याधिक 50-52% भन्सार दर लगाइएकै छ प्रविधिहरूमा। म आफै स्वयं आयातकर्ता भएको हिसाबले पनि त्यो दर चाहिँ 0मा 1%मा हुनुपर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि त्यो आखिर इन युजरलाई नै फाइदा हुने हो।
हो।
यो चाहिँ समग्र किसानलाई नै सस्तो पर्ने कुरा हो, फाइदा हुने कुरा हो। त्योका अलावा किसानको प्रयोग, यो प्रयोग गरिरहने किसानको अवस्था चाहिँ राम्रो छ, खुसी हुनुहुन्छ, सेटिस्फाई हुनुहुन्छ।
अन्त्यमा मैले सोध्न छुटाएको अनि यहाँले भन्न चाहनुभएको केही छ भने छोटोमा बताइदिनुहोस्।
म आफै पनि लामो समय विदेश गएर आएको, विदेशमा चाहिँ श्रम बेचेर आएको कारणले गर्दाखेरि पनि म विदेशै जानुलाई चाहिँ नराम्रो मान्दिनँ। तर जानुहोस्, केही समयको लागि सिक्नुहोस्, प्रविधिका कुराहरू सिक्नुहोस्, खेतीका कुराहरू सिक्नुहोस्, गाई फार्मका कुराहरू सिक्नुहोस्, सकेसम्म एग्रिकल्चर लाइभ स्टककै काममा पारेर जानुहोस्, जुन काम चाहिँ तपाईँ नेपालमै आएर पनि स्वरोजगार हुने वातावरण बन्छ। र देशलाई माया गरौँ, देशको उत्पादनलाई माया गरौँ। देशका उहाँ हाम्रो नासपाती, फाखेलका नासपाती चाहिँ फालिराखेको हुन्छ, हामी चाइनाका स्याउहरू खान लालायित हुन्छौँ, त्यो पनि होइन। यो नारा, यो खोक्रो भाषणले मात्रै हुँदैन, देशका उत्पादन, कृषिजन्य उत्पादनलाई चाहिँ माया गरौँ भन्न चाहन्छु।
हवस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई यो टाइम दिनुभएकोमा, केही कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो कृषि उद्यमी श्रीकृष्ण अधिकारी। उहाँसँग रहेर हामीले कृषि र आधुनिक कृषि प्रणालीका विषयमा कुराकानी गऱ्यौँ। आशा छ आजको संवाद यहाँहरूको लागि पक्कै पनि उपयोगी बन्नेछ। निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।